जाजरकोटको बाढी पहिरो प्रभावित दुर्गम बस्तीहरूमा नेपाली सेनाले काँधमै बोकेर राहत सामग्री पुर्याएको छ। अविरल वर्षासँगै गएको भीषण पहिरोले मुख्य यातायात मार्ग नै बगाएपछि भेरी नगरपालिका 2 रिसाङ र आसपासका प्रभावित क्षेत्रमा सवारी साधन मार्फत राहत ढुवानी गर्न असम्भव बनेको थियो। यस्तो विषम परिस्थितिमा नेपाली सेनाको भवानी दलगणका सैनिकहरू जोखिमपूर्ण र अप्ठ्यारो पैदल मार्ग हुँदै राहत सामग्री बोकेर बस्ती बस्तीमा पुगेका छन्। राहत ढुवानी तथा वितरण कार्यमा भवानी दलगणमा कार्यरत महिला सैनिकहरू समेत अग्रपन्थीमा खटिएका छन्। बाढी पहिरोले सडक संरचना तहस नहस बनाएपछि महिला सैनिक सहितको टोलीले राहत सामग्री बोकेरै विस्थापित परिवारसम्म पुर्याएको हो। सडक अवरुद्ध हुँदा सुरुवाती चरणमा राहत सामग्री ढुवानीमा ठूलो समस्या भए पनि सेनाको यस सक्रियताले प्रभावित क्षेत्रमा राहत वितरण सहज बन्न थालेको स्थानीयले बताएका छन्। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ चिसापानी तथा वाडा नम्बर 3 को स्याला क्षेत्रमा गएको विनाशकारी बाढी पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। शनिबार अपराह्नदेखि परेको अविरल वर्षाका कारण बस्ती माथिबाट खसेको पहिरोले स्थानीय घर तथा टहराहरू पुरिएका छन्। पहिरोमा परी 4 जनाको मृत्यु हुनुका साथै कैयौं नागरिक घाइते र बेपत्ता भएका छन्। पहिरोमा परी गम्भीर घाइते भएका स्थानीय केदार कार्कीको उद्धार गरी थप उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। पहिरोमा पुरिएका अन्य व्यक्तिहरूको शव समेत सुरक्षाकर्मीको टोलीले फेला पारेको छ। यस्तै पहिरोमा परी फारुलाकी 54 वर्षीय उमासिंह खत्री र चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की सहित अन्य स्थानीय अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजी कार्य निरन्तर जारी राखिएको छ। पहिरोका कारण दर्जनौं नागरिक घाइते भएका छन्। घाइतेमध्ये भेरी नगरपालिका 2 चिसापानीकी 57 वर्षीय भद्रावली कार्कीको अवस्था गम्भीर रहेको छ भने रिसाङमा आरनमा काम गरिरहेका 60 वर्षीय रामबहादुर साई पहिरोमा परी गम्भीर घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल जाजरकोटमा प्रारम्भिक उपचारपछि अवस्था जटिल भएकाहरूलाई थप उपचारका लागि सुर्खेत र नेपालगञ्ज स्थित अस्पतालहरूमा पठाइएको छ। अन्य घाइतेहरूको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। बाढी र पहिरोका कारण भौतिक संरचनामा समेत गम्भीर क्षति पुगेको छ। पहिरोले एउटा घर र दुईवटा टहरा पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ भने कृषियोग्य जमिन तथा सडक संरचना बगाएको छ। बाढी पहिरोका कारण भेरी नगरपालिका 2 को रिसाङ क्षेत्रसँगै वडा नम्बर 3 का स्याला, माथिल्लो थाप्ले, ठाटी खण्ड तथा वडा नम्बर 1 का पिपे, मैदे, डौरीकाँडा, घुयलनेटा र रावत गाउँका बस्तीहरू समेत उच्च जोखिममा परेका छन्। घटनास्थलमा सुरक्षा निकायहरूले तीव्र रूपमा खोज तथा उद्धार कार्य सञ्चालन गरेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीको संयुक्त प्रयासमा पहिरो प्रभावित क्षेत्रबाट 300 भन्दा बढी नागरिकको सकुशल उद्धार गरिएको छ। पहिरो गए लगत्तै जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट प्रहरी निरीक्षक राजेश साईको कमान्डमा 11 जना र सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म हेडक्वार्टर र जाजरकोटबाट सशस्त्र प्रहरी निरीक्षक कमल कार्कीको नेतृत्वमा 10 जनाको टोली परिचालन गरिएको थियो। सडक अवरुद्ध भएका कारण सुरक्षाकर्मीको टोली समेत पैदल मार्ग हुँदै घटनास्थल पुगेको थियो। पहिरोबाट विस्थापित भएका सयौं परिवारलाई हाल स्थानीय विद्यालय तथा अस्थायी आश्रयस्थलहरूमा राखिएको छ। विस्थापित परिवारका लागि कर्णाली प्रदेश सरकार, स्थानीय प्रशासन र सुरक्षा निकायको समन्वयमा तिरपाल, कम्बल, भाँडाकुँडा र खाद्यान्न लगायतका अत्यावश्यक सामग्री वितरण गरिएको छ। वर्षा र प्रतिकूल मौसमका कारण सुरुमा रातिको समयमा उद्धारमा कठिनाई भए पनि स्थानीय प्रशासनले बिहानैदेखि सम्पूर्ण संयन्त्र परिचालन गरी राहत र पुनर्स्थापनको कामलाई तीव्रता दिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार जोखिममा रहेका अन्य बस्तीका नागरिकलाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र अवरुद्ध सडक खुलाउन पहल गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको छ।